निखिल भर्सेस विराज 15 वर्षपछि फेरि आम्ने सामने। आचार्यको इन्ट्रीले दशैंको समीकरणमा उथलपुथल। के दीपकराज गिरीको ब्रान्ड जोखिममा परेको हो? नेपाली सिनेमाको इतिहासमा एउटा यस्तो समय थियो जहाँ हलको पर्दामा निखिल उप्रेती र विराज भट्टको नाम मात्रै काफी हुन्थ्यो। 15 वर्ष अघि यी दुई एक्सन स्टार एउटै मितिमा जुत्दा बक्स अफिसमा जुन सुनामी आउँथ्यो, के यो दशैँमा फेरि त्यही इतिहास दोहोरिन लागेको हो? अभिनेता तथा निर्देशक निखिल उप्रेतीको ड्रिम प्रोजेक्ट आचार्य यति बेला डबिङ र पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ। निर्माण टिमले यसलाई सिधै बडा दशैँमा रिलिज गर्ने तयारी थालेसँगै अहिले सिनेमा बजारको समीकरणमा ठूलो उथलपुथल देखिएको छ। निखिल उप्रेती आफैले निर्देशन गरेको र मुख्य भूमिकामा देखिएको फिल्म आचार्यमा दर्शकले अहिलेसम्मकै उच्च स्तरको एक्सन हेर्न पाउने दावी निर्माण टिमले गरेको छ। अभिनेत्री सञ्जिता लुइटेल निर्माता रहेको यस फिल्ममा भारतीय कलाकारहरूको समेत सशक्त अभिनय छ, जसले यसलाई मल्टी स्टारर र भव्य बनाएको छ। तर निखिल उप्रेतीको यो मास्टर स्ट्रोकले सबैभन्दा ठुलो चुनौती विराज भट्टको बाह्र गाउँ 2 र दीपक राज गिरीको छ माया छपके 2लाई दिएको छ। दशैंको व्यापारमा दशकौंदेखि राज गरिरहेका दीपक राज गिरीका लागि यसपटकको बाटो सहज देखिएको छैन। एकातिर विराज र समीर भट्टको एक्सनको क्रेज छ, अर्कोतिर निखिलको यो लिजेन्डरी कमब्याक। के एक्सनका दुई हस्तीहरूका बीचमा दीपक राज गिरीको सोसल कमेडी ब्रान्ड जोखिममा परेकै हो? व्यावसायिक दृष्टिकोणले हेर्दा तीनवटा ठुला फिल्म एउटै समयमा आउँदा हलको सङ्ख्या र सोहरू बाँडिने निश्चित छ। यसले निर्माताहरूको करोडौँ लगानीलाई कस्तो मोडमा पुर्याउँछ, त्यो अहिले गम्भीर बहसको विषय बनेको छ। विराज भट्टको मास्टर प्लान र निखिलको साइलेन्ट इन्ट्री, 15 वर्षपछिको यो ऐतिहासिक आम्ने सामनेले बक्स अफिसमा कस्तो रेकर्ड बनाउला? के निखिलले विराज र दीपकको बाटो छेक्दै दशैँमा बाजी मार्लान्? नेपाली दर्शक अब केवल स्टारडम मात्र होइन, उत्कृष्ट मेकिङ र बलियो कन्टेन्टको खोजीमा छन्। यस्तो अवस्थामा यो त्रिकोणात्मक महायुद्धको परिणाम के होला? विराजको एक्सन, निखिलको लेगेसी कि दीपक राज गिरीको ब्रान्ड? यो दशैँमा तपाईँको पहिलो रोजाइमा कुन फिल्म हुनेछ? के निखिलको आचार्यको इन्ट्रीले साँच्चै बाह्र गाउँ 2 र छ माया छपके 2को व्यापारलाई असर गर्ला? आफ्नो विचार कमेन्टमा राख्नुहोला।